कुराहरू राखिसक्नुभयो। म तपाईहरूको बिचमा नयाँ पात्र होइन। 2074 सालको स्थानीय तहको चुनावमा तपाईहरूको भारी मतले, तपाईहरूको सहयोगले मैले जिते। 5 वर्ष कार्यकाल पुरा गर्दै गर्दा हामीले पहिलो वर्ष आफूले आफ्ना कामहरू सुरुवात गर्नलाई आफैले कानुन बनाउनु पर्ने, आफैले टेबल र डायरीको जोग गरेर कार्यालय व्यवस्थापनदेखि थुप्रै खालका कुराहरू गर्नुपर्ने चुनौती थियो। त्यसका बावजुद पनि हामीले जनताका पक्षमा जे जति काम गर्न सक्यौँ ती कामहरू तपाईहरूलाई थाहा नै छ। यहाँ जनताको पक्षमा जनताका आवश्यकताहरू, जनताका समस्याहरूको बारेमा कुरा गर्दै गर्दा, कामहरू गर्दै गर्दा के कति भए, के कति थाती रहे भन्ने कुरा जनतालाई थाहा छ। मैले त्यसको लम्बे ढङ्गले व्याख्या गर्न जरुरी देख्दैन। हामी निर्वाचित जनप्रतिनिधिको नाताले हामी स्तर जनताको बिचमा आइरहँदा थुप्रै खालका समस्याहरू, थुप्रै खालका चुनौतीहरू हुँदाहुँदै पनि हामीले जे जति गरी कामहरू गऱ्यौँ, जनमुखी काम गऱ्यौँ। हामीले गरेका कामहरू तपाईँलाई थाहा छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, मैले फेरि पनि हामीले प्रतिबद्धता गरेका कुराहरू, हामीले 74 सालको चुनावमा बाचा गरेका कबुलहरू अधुरा छन्। ती अधुरा कुरालाई पुरा गर्नको निम्ति फेरि पनि हाम्रो गौरवशाली पार्टी नेकपा एमाले मलाई अध्यक्ष पदको उम्मेद्वारको रूपमा फेरि पनि प्रस्तुत गरेको छ। मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले भन्ने हाम्रा नेता कार्यकर्ताहरू, आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले त मत दिनुहुनेछ, तर नेकपा माओवादी केन्द्रका साथीहरू, नेकपा माओवादी केन्द्रलाई आशा गर्ने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, गठबन्धनको नाममा अघि उपाध्यक्षका उम्मेद्वारले भने जस्तै मैले 74 सालको चुनावमा एमालेको अध्यक्षको उम्मेद्वार भइरहँदा मैले जितेको थिएँ, एमाले जितेको थियो। त्यसको दोस्रो नम्बरको प्रत्याशी भनेको माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वार सञ्जय दलु खडेरा थिए। तर आज माओवादीले उपाध्यक्षको पदमा चित्त बुझाएको छ। तेर्सो तहमा रहेको कङ्ग्रेस, तेर्सोमा ल्याउने कङ्ग्रेसलाई अध्यक्ष स्वीकारेको अवस्था छ। हामी हिजो 10 वर्ष जनयुद्ध गरिरहँदा भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादका कुराहरू गऱ्यौँ, रटान लगायौँ। जनताको बिचमा हामी जनपक्षीय ढङ्गले प्रस्तुत हुँदै गर्दा हामीले मार्क्सवाद, लेनिनवाद, माओवादको दर्शनलाई अध्ययन गऱ्यौँ। त्यो स्कुलिङबाट हामीले माओवादलाई अँगाल्यौँ, माओवादी विचार, माओवादी केन्द्र पार्टीलाई अँगाल्न पुग्यौँ। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु साथीहरूलाई, धेरै खालका कुराहरूमा, धेरै खालका सवाल जवाबमा, विकास निर्माणका कुरामा हामी फरक पार्टी भएकै नाताले हामीले विकास सडक सबैको आवश्यकता हो। त्यो सडकमा कङ्ग्रेस पनि हिँड्छ, त्यो सडकमा एमाले पनि हिँड्छ, त्यो सडकमा माओवादी केन्द्र पनि हिँड्छ भन्ने कुरालाई बिर्स्यौँ। हामीले आफ्ना आफ्ना दम्महरू राख्यौँ। हामी बिचमा केही मनमुटावहरू भए, तर स्वस्थ ढङ्गले, सकारात्मक ढङ्गले जनताको पक्षमा गर्ने निर्णयलाई हामी सबै जिम्मेवार भएर जिम्मेवार ढङ्गले छलफल बहस गरेर समस्याको समाधान निकाल्न सकेनौँ। थुप्रै विकास आयोजनाहरू आए। थुप्रै विकास आयोजनाहरू आइरहँदा जनप्रतिनिधिहरूलाई पनि आफ्नो अधीनमा राखेर जनप्रतिनिधिहरूले स्वच्छ ढङ्गले आफ्ना अधिकारहरू कार्यान्वयन गर्ने ढङ्गले काम गर्न पाएनन्। यो कुरा हामीसँग ताजै छ, हामीले बुझेका छौँ। आज यो अदानचुली गाउँपालिकामा सडक निर्माण गरिरहँदा कुनै प्रदेश सरकार, सङ्घीय सरकारको बजेटबाट हामीले निर्माण गरेका थिएनौँ। यो स्थानीय सरकारको बजेटबाट हामीले सडक निर्माण गरेका थियौँ। प्रदेश सरकारका बजेटबाट बनेको सडक छालातिर, त्यही छालातिर सुरुवातीमै छ। हामी स्थानीय सरकारले गरेको सडक निर्माण करिब करिब कल्खिया नजिक नजिक झुल्किएको छ। हामी बिचमा एकता, हामी बिचमा सहकार्य, हामी बिचमा विकासको निम्ति छलफल बहस, सकारात्मक छलफलको भएको भए आज यो अलिअलि खनेको रोड, छालाको सडकको पनि यतैतिर खनेको भए सम्भवतः आज कल्खियाको बस्ती जोडिन्थ्यो होला। यी खालका हामी पार्टी पार्टीहरूका दम्भका कारणले विकासले फड्को मार्न सकेको छैन। वडा नम्बर 1 मा मैले यो बुझेको छु। हामीले विकास निर्माणको सवालमा प्रदेशका सांसद दल राहुलको सांसद कोषबाट पनि थुप्रै बजेटहरू आएका छन्। ती बिल्डिङहरू, केही बिल्डिङहरू बनेका छन्, हामीले देखेका छौँ। स्थानीय सरकारबाट आउने, स्थानीय सरकारले सिफारिस गरेका बजेटहरू, स्थानीय सरकारले आफ्नो विधि प्रक्रिया पुरा गरेर आएका बजेटहरू पनि सही ढङ्गले साँच्चीकै आवश्यकता रहने, साँच्चीकै सामाजिक साझा सवालमा साझा ढङ्गले प्रस्तुत हुने साथीहरूले आज जिम्मेवारी सम्हालिरहनु भएको छैन। दोमुखको झुलङ्गे पुलको त्यही हालत छ। कति स्वास्थ्य समुदाय केन्द्रहरू बनाउने उसमा को साथीहरूले, उपभोक्ता समितिका साथीहरूले व्यापार गरिरहनु भएको छ। यो दुःखद कुरा हो। त्यसैले सरकारको पैसा जनताको आवश्यकता हेरेर आएको बजेट आज केही ढङ्गले जति गति लिनुपर्ने हो त्यसले गति लिइरहेको अवस्था छैन। यो दुःखद कुरा हो। त्यसैले गर्दाखेरि म फेरि फेरि पनि मैले अघि भने, हामीले 74 सालको चुनावमा गरेका बाचाहरू अधुरा भएका हुनाले ती बाचाहरूलाई पुरा गर्न, ती कामहरूलाई पूर्णता दिन, सबै खाले अतिवादलाई अन्त्य गर्न, त्यस कारणले मलाई नेकपा एमाले अध्यक्षको उम्मेद्वार दिएको छ। म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका साथीहरूलाई, माओवादी केन्द्रका साथीहरूलाई, तपाईँहरूको अध्यक्ष पदको उम्मेद्वार छैन माओवादी केन्द्रको। त्यसैले विचारको हिसाबले हामी हिजो अस्तिसम्म भर्खरैसम्म नेकपा नामको पार्टी गरेर माओवादी केन्द्र र नेकपा एमाले सँगै थियौँ। तपाईँहरूको नेतृत्व, माओवादी केन्द्रको नेतृत्व सडकमा बसेर माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले सडकमा बसेर सूर्य चिन्हको दाबी गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ। त्यसले गर्दाखेरि यो प्रत्यक्ष ढङ्गले होस् या अप्रत्यक्ष ढङ्गले कमरेड प्रचण्डले पनि सूर्यप्रति लोभ मानेकै अवस्था हो। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु साथीहरूलाई, तपाईँहरूले भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, मार्क्सवाद, लेनिनवाद, माओवादको विचारलाई अँगालेका सही कम्युनिस्ट साथीहरूले कङ्ग्रेसको रुख चिन्हमा हाल्नु हुने छैन। मलाई विश्वास छ। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। त्यसैले हामी बिचमा यो 5 वर्षमा के कति तिक्तताहरू रहे, के कति हामी बिचमा मनमुटावहरू रहे, ती मनमुटावलाई बिर्सेर फेरि पनि नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मत हाल्नुहोस्। विकासको सन्दर्भमा, अदान्चुलीको समृद्धिको सन्दर्भमा हामी छलफल गरौँ, बहस गरौँ, सकारात्मक ढङ्गले आफ्नो टोल बस्तीको समृद्धिको लागि हामी विचारले हामी फरक हुन सक्छौँ, आस्थाले हामी फरक हुन सक्छौँ, तर गाउँ टोल बस्ती र समुदायको विकासको लागि हामी एकै ठाउँमा आउन जरुरी छ। समृद्ध अदान्चुलीको उन्नति प्रगतिको लागि, सबै टोल बस्तीको उन्नति प्रगतिको लागि, सबै आवश्यकताहरू, जनताका आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामी एक हुन जरुरी छ। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई, हामी पुराना केही तिक्तता छन्, म स्थानीय सरकारको प्रमुख भएको नाताले पनि मैले सेवा प्रवाह गर्ने कुरामा मैले केही गल्ती गरेको छु भने पनि म यही कोण सभाबाट साथीहरूलाई माफी माग्न चाहन्छु। मलाई माफी दिनुहोस्। फेरि पनि रूपान्तरण भएर साथीहरूका बिचमा छलफल बहस गरेर साँच्चीकै वडा नम्बर 1 को विकासको लागि, साँच्चीकै वडा नम्बर 1 को समृद्धिको लागि हामी लाग्नेछौँ र फेरि पनि हामीलाई मत दिनुभयो, जिताउनु भयो भने 5 वर्षको यो अनुभवलाई फेरि समीक्षा गर्दै नयाँ ढङ्गले हामी अगाडि बढ्नेछौँ। विकास निर्माणका सवालमा हिजो सामुदायिक स्वास्थ्य इकाइ यहाँ थियो तर भवन थिएन। भवनका कुराहरू, सडक यहाँ कल्कीमा सडकको कुरा थिएन, अहिले सडक साँच्चीकै सडक के हो भन्ने कुरा हामीले नमुनायोग्य सडक बनाइरहेका छौँ। तर अब यो कल्खियाको बस्ती जोडिएको छैन, नजिक नजिक पुगेको छ। यो निरन्तर अगाडि बढिरहनेछ, हामी बढाउन तयार हुनेछौँ। त्यसैले गर्दाखेरि नेकपा एमाले जनताको पार्टी हो। नेकपा एमाले जनतालाई न्यायाधीश ठान्छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू, जनप्रतिनिधि साथीहरू जनताका सेवक, जनताका सिपाही हुन चाहन्छन्। त्यसैले शासक होइन, साँच्चीकै सेवकको रूपमा बन्न चाहन्छन्। यसैले पनि नेकपा एमाले भोट हाल्नुहोस्। नेकपा एमाले अल्पमतको सरकार किन नहोस्, उसले आफ्नो गाउँ आफै बनाऊ जस्ता जनमुखी कामहरू ल्यायो। बाल भत्ता, वृद्ध भत्ता, एकल महिला भत्ता, दलितहरूका मुक्तिका लागि थुप्रै कानुनहरू निर्माण गरेर उनीहरूका अधिकारहरू सुनिश्चित गर्यो। जनजातिहरूका मुक्तिका लागि उनीहरूका अधिकारहरू सुनिश्चित गर्यो। यसैले गर्दाखेरि नेकपा एमाले जनताको पार्टी हो। नेकपा एमालेको कामहरू, राष्ट्रियताको सवालमा लिएका अडानहरू, पटक पटक सरकारको नेतृत्व गरिरहेका लोकप्रिय नेतृत्व गरिरहँदा उसले गरेका लोकप्रिय कामहरूले पनि नेकपा एमाले जनताको पार्टी हो। यो जनताको बिचमा छ। यो पार्टी कुनै शासकहरूको पार्टी होइन, यो कुनै सामन्तहरूको पार्टी होइन। साँच्चीकै जनपक्षीय जनउत्तरदायी पार्टी भएको हुनाले चुनाव चिन्ह सूर्यमा म अध्यक्षको उम्मेद्वार दल फडेरा लगायत वडा अध्यक्ष दीपक थापा लगायतको टिमलाई सूर्यमा र स्वतन्त्र पक्षका उम्मेद्वार उपाध्यक्षका उम्मेद्वारलाई गुलाबको फुल चिन्हमा मतदान गरिदिनुहोस् भनेर म अनुरोध गर्दै हात जोड्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु।
छ्यान अबङ्कला मतरानी बर्खदानी भाग्यदानी।
धन्यवाद।
वन्दे मातरम।